सबैभन्दा सुरुको भिडियो जुन मैले अडिसन गरेको थिएँ र मेरो फाइनलको गीत हजुरहरूले सुन्न सक्नुहुन्छ, धेरै नै डिफ्रेन्स छ। म एउटा बालक यो देशको मनायक, कसरी सम्हालु तिम्रा पिरहरूलाई, कसरी बुझाउ यो मनको आगोलाई, आफ्नै घर जलेको छ। र हजुरहरूसँग केही अपर्च्युनिटी छ भने चाहिँ मलाई क्रिएट गरिदिनु होला, केही प्रोग्रामहरू आइडियाहरू थाहा छ भने क्रिएट गरिदिनु होला भनेर भन्न चाहन्छु।
सबै बस्न खान बिरामी खर्च सबै त्यही टिमभित्र नै हुन्थ्यो।
भारतीय गायन रियालिटी सो सारेगमका थर्ड रनरअप आयुष केसी हामीसँग हुनुहुन्छ। आउनु, स्वागत गरौँ उहाँलाई। स्वागत छ
हजुर, धेरै धेरै धन्यवाद।
बुवा आमा, स्वागत छ। भर्खरै नेपाल फर्किनु भएको छ, साथीहरूलाई पनि भेटिसक्नुभयो, यो बिचमा स्कुल पनि जानुभयो। ठ्याक्कै साथीहरूले के प्रतिक्रिया दिएका छन् त्यहाँको त्यो थर्ड रनरअप जुन तपाईँको चर्चा भयो त्यसलाई लिएर साथीहरूको प्रतिक्रिया, घर परिवारका अन्य सदस्यहरूको प्रतिक्रिया, आमा बुवा त हामीसँगै हुनुहुन्छ, त्यो के छ अलिकति त्यहाँबाट सुरु गरौँ।
हजुर, प्रतिक्रिया त अब एकदमै राम्रो छ। हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा, सामाजिक सञ्जालहरूमा, इन्स्टाग्राममा, फेसबुकमा त्यति धेरै सपोर्ट गर्नुभएको छ मेरो साथीहरूले। आयुष भन्दै हुटिङ गरेर आयुषलाई सपोर्ट गरिदिनु होला भनेर हुटिङ गर्नुभएको छ। त्यस्तो साथी सायद कमै मिल्छन् र एकदमै सपोर्ट गर्नुभएको छ मेरो साथीहरूले र मेरो नेबरहुडहरूले पनि एकदमै सपोर्ट गर्नुभएको छ। मेरो जुन भिडियो थियो सारेगमपा लिल च्याम्प्सहरूको त्यो भिडियोहरूलाई सेयर गर्नुभएको छ, लाइक गर्नुभएको छ र एकदमै सपोर्ट गर्नुभएको छ। एकदमै खुसी लाग्छ।
ठ्याक्कै उहाँहरूले चाहिँ के भन्नुहुन्छ, तपाईँको के कुरा उहाँको दिमागमा क्लिक भएछ ठ्याक्कै तपाईँलाई त्यही कार्यक्रमले लिएर भन्दाखेरि ठ्याक्कै यस्तो आयुष हामीले यस्तो हेरेको थियौँ, यो देखाएको थियौँ, यस्तो यो मन पऱ्यो मलाई, त्यस्तो केही प्रतिक्रिया?
हजुर, मेरो चाहिँ अब गीतहरू मन पऱ्यो भनेर भन्नुहुन्थ्यो र तिमी बोल्ने शैली मन पऱ्यो भनेर भन्नुहुन्थ्यो। र मेरो
यो बोल्ने शैलीको कुरा आइहाल्यो, यहीँ अलिकति जोडेँ। त्यहाँका ती ठुला रियालिटी सोहरूमा गाउन मात्रै नभइकन अलिकति कसरी बोल्ने, कुन कार्यक्रममा कसरी प्रस्तुत हुने भन्ने कुराहरू पनि सिकाइन्छ भनिन्छ, त्यस्तो केही फरक पाउनु? तपाईँ त यहाँको पनि एउटा रियालिटी सोमा भाग लिइसकेका मान्छे, ठ्याक्कै अब तपाईँले सोद्धाखेरि के फरक हुँदो रहेछ अलिकति त्यो बताइदिनु।
अब यहाँको र उहाँकोमा त धेरै नै फरक पाएँ मैले चाहिँ। अब उहाँको ट्रेनिङ अलिकति भास्ट छ, धेरै भास्ट छ र इन्डियालाई चाहिँ म्युजिकल फिल्डमा धनी भनेर भनिन्छ, नम्बर 1 कन्ट्री हो र एकदमै राम्रो सिकाउने ग्रुमिङ गर्नुहुन्थ्यो उहाँहरूले र ट्रेनिङ पनि एकदमै भास्ट थियो, एकदमै राम्रो तरिकाले सिकाउनुहुन्थ्यो र हजुरहरूले ममा चेन्ज पनि पाउन सक्नुहुन्छ। सबैभन्दा सुरुको भिडियो जुन मैले अडिसन गरेको थिएँ र मेरो फाइनलको गीत हजुरहरूले सुन्न सक्नुहुन्छ, धेरै नै डिफ्रेन्स छ र धेरै फरक पाएँ।
त्यो डिफ्रेन्स त्यहीँको त्यो ट्रेनिङबाट आयो भने अब अलिकति आमा बुवासँग म जोडिन चाहेँ। आयुष त लामो समय झन्डै 8 महिना जस्तो भारतमै रहनुभयो, यो बिचमा के हुन्थ्यो कन्ट्याक्ट? तपाईँहरू पनि उतै बस्नुभएको थियो अथवा के सुविधा के के थियो त्यो अलिकति बताइदिनु न। आमाबाट सुरु।
हजुर, अब बाबा चाहिँ त नेपालमै, बाबा र दुईवटा दिदी चाहिँ नेपालमै हुनुहुन्थ्यो। म चाहिँ अब सुरुदेखि बाबुसँगै थिएँ, उतै नै थिएँ।
हजुर, त्यहाँ मतलब बाबुलाई पनि कोठा लिएर बस्नुभएको थियो, त्यहीँ भेट्न जान मिल्थ्यो अथवा के थियो त्यो अलिकति बताइदिनु।
हजुर, त्यस्तो चाहिँ हाम्रो कस्तो थियो भनिन्छ भने त्यहाँनिर चाहिँ अब हामीलाई सारेगमले नै सबै बस्न खान बिरामी खर्च सबै त्यही टिमभित्र नै हुन्थ्यो। अब सबै हजुर सबै एउटा बङ्गलो भन्ने थियो, सबैजनालाई एउटा प्यारेन्ट्स एउटा बच्चालाई रुम एउटा एउटा मिलेको थियो।
बस्ने ठाउँ पनि उहाँहरूले तोकेकै ठाउँमा बस्नु।
खाना बस्न सबै त्यहीँ प्यारेन्ट्स बच्चा सँगै हो।
अब अलिकति बुवासँग जोडिएँ म।
त्यहाँ यस्तो हो, अब हामीले यहाँ विभिन्न चरण पार गर्ने क्रममा दिल्लीसम्मको खर्च चाहिँ हामीले बेहोरेका थियौँ। अब त्योभन्दा पछाडि मुम्बईपछि चाहिँ च्यानल आफैले बेहोरेको।
तपाईँ नेपालमै हुनुहुन्थ्यो, उहाँ चाहिँ छोराको त्यो पर्फर्मेन्सहरू यहीँबाट हेर्नुभयो होइन, थियो छोरो कहाँसम्म पुग्ला के गर्ला अनुमानका कुरा त्यो अलिकति सेयर गरिदिनु, त्यो मोमेन्टलाई कसरी बिताउनु भयो त्यो 6 महिना?
त्यहाँ गएको समय सबै हिसाब गर्दाखेरि त 7-8 महिना बित्यो होला। लगभग च्यानलभित्र त्यहाँ प्रसारण भएको समय चाहिँ 6 महिना लगभग भयो। अब म टाइम टाइममा गएँ, 2-3 चोटि गएँ। लगभग अराउन्ड 1 महिना मैले त्यहाँ समय बिताएँ होला। त्यहाँ समय बिताउँदाखेरिको परिस्थिति मैले आफ्नो अनुभव हेर्दाखेरि उहाँहरूले अरू हिसाबले होइन, म्युजिक फिल्डबाट जति पनि गुरुहरूले हामीले गर्नुभन्दा बढी त्यहाँको बच्चाहरू आयुष लगायत प्रितम लगायत त्यहाँका बच्चाहरूलाई एकदमै पोजिटिभली वे देखाउनु भयो। पोजिटिभली जसरी हुन्छ उहाँहरूले एकदमै भित्रदेखि नै कि आफ्नै बच्चा हो, सायद उहाँहरूले आफ्नै बच्चालाई पनि त्यति गर्नुभएको छैन होला, त्यस्तो राम्रो उहाँले सिक्ने सिकाउनेदेखि लिएर बिहानदेखि बेलुकासम्म के गर्नुपर्छ, रियाज गर्ने टाइमदेखि लिएर के खानुहुन्छ के खानुहुन्न, हरेक चिजहरू उहाँले एकदमै केयर गर्नुभएको छ क्या। अभिभावकभन्दा
भनेपछि उहाँहरूको त्यो वातावरणले तपाईँलाई त्यस्तो चिन्ता लिइरहनु पनि आवश्यकै थिएन।
अह जस्तो कि यहाँ अडियन्सहरूले पनि सोध्नुहुन्थ्यो मलाई कहिलेकाहीँ इन्डियामा गयो भने कस्तो हुन्छ, पत्रकार अघि बन्धुहरूले पनि सोध्नुभएको थियो उहाँ इन्डियामा कस्तो बिहेभ गर्नुहुन्छ भनेर सोध्नुभयो। होइन, हामीले जसरी सोच्छौँ नि, अब राजनीतिक हिसाबले पहिला अलिकति द्वन्द्वात्मक कुराहरू पनि निस्केको थियो, यो के भन्छ नाकाबन्दीको कारणले गर्दाखेरि, त्यसले गर्दा अलिकति इम्प्रेसन ब्याड इम्प्रेसन भएको हो सबैमा, हामीले भोगेका पनि छौँ, त्यो अर्कै पाटो भयो। तर म्युजिक पाटो त्यसमा गाँसिँदैन, यो भने सामाजिक सबैको लागि साझा हो। त्यस कारणले हरेक फिल्डको हरेक क्याटेगोरीको मान्छेले यसलाई माया गरेको देखेर त्यहाँमाथि त्यहाँको गुरुहरू त अब 50औँ वर्ष भनौँ न, अब 5औँ 10औँ के अरे दशक पार गर्नुभएको गुरुहरू हुनुहुन्छ। उहाँहरू जजेस जति हुनुहुन्थ्यो, जजेसको पनि जजेस लाई जुरी बनाएर राख्नु भएको थियो, जजेसले पनि सम्मान गर्नुहुन्थ्यो। त्यस्तो व्यक्तित्वहरूको साथ पाउँदाखेरि त बच्चाले एक्स्ट्रा ट्यालेन्ट, एक्स्ट्रा चिजहरू सिक्न नि पायो।
त्यहाँ म फेरि आउँछु, अब एकचोटि फेरि आयुषसँगै जाउँ र यो क्वेसन सबैसँग जोडिएला। तपाईँलाई त्यहाँ गीत गाइरहँदा कुन चाहिँ एपिसोडमा चाहिँ अलिकति बढी थ्रेट मतलब फेल भएको थियो, अलिकति अब मैले बिगारेँ कि यो चाहिँ मेरो अलिकति बिग्रियो के अरे जस्तो फिल चाहिँ अलिकति त्यो सम्झिदिनु न, कुनमा त्यो फिल भएको थियो? साथै यता आमालाई पनि बुवालाई पनि त्यो कुन एपिसोडमा चाहिँ अलिकति डर लागेको थियो र पनि पार भयो भन्ने किसिम?
अब त्यो भनेको चाहिँ अब होली स्पेसलमा थियो। अब सबै पर्फर्मेन्स त ओभरअल एकदमै राम्रो छ, तर डुएट राउन्ड भनेको अलिकति कोअर्डिनेट गर्न गाह्रो हुन्छ। डुएट राउन्डमा एकदमै गाह्रो हुन्छ। त्यसैले मेरो पार्टनर मिथिला दिदी हुनुहुन्थ्यो र सायद उहाँको र मेरो कम्बिनेसन मिलेन होला, थोडा गडबडी भएर मलाई चाहिँ 91% मिलेको थियो। त्यही पनि त्यो पर्फर्मेन्स राम्रो थियो। तर
अब त्यहाँको त्यो परिस्थितिमा चाहिँ त्यहाँ कति चिजहरू मिल्नुपर्ने नमिल्नुपर्ने हरेक चिजहरू सानोदेखि ठुलोसम्म हेरिँदो रहेछ। त्यो भएको कारणले अब उसको उसले भनेअनुसार एउटा पाटो, अर्को त ऊ आफ्नै गला पनि अलिकति सुरुदेखि खराब छ, अहिले पनि एन्टिबायोटिक खाइरहेछ।
हजुर,
मैले यहाँ हजुरहरूले भनिहाल्नुभयो, मैले नकार्न सकिनँ। यो बाबुले सुरुदेखि गएदेखि नै घाँटीको अलिकति प्रब्लम थियो, बिचबिचमा पनि अलिकति औषधिहरू खाँदै गर्दै गरेको अवस्था भएको हुनाले अलिकति गाह्रो चाहिँ गाह्रै भयो, त्यसको कारणले पनि होला। अनि इन्भाइरोमेन्ट त्यहाँको अब दिल्ली र नेपालको अलिकति गर्मी ठाउँ होइन, यावत कारणहरूले गर्दाखेरि अलिकति फर्स्टमा चाहिँ विक जस्तो देखिएको थियो, पछि ठिक भयो सबै।
मम्मीलाई के त्यस्तो डर लाग्यो कुनै?
हजुर, अब मलाई त डर लाग्नुभन्दा पनि डर चाहिँ मलाई पटक्कै नै थिएन, किनभने एउटा अब कम्पिटिसन हो, कम्पिटिसनमा गएपछि कि अगाडि कि पछाडि हुने भन्ने कुरा त भइहाल्थ्यो। अब बाबु एकदम आफूलाई विश्वासिलो, अब बाबुले एकैपटकमा जे चिजहरू पनि याद गर्ने भएको भएर होइन, उसले मिहिनेत गर्ने भएको भएर मलाई चाहिँ डर थिएन। किनभने अब सबैजना डराउनुहुन्थ्यो, यस्तो भयो उस्तो भयो भन्नुहुन्थ्यो, मलाई डर थिएन, किनभने बाबुमा ट्यालेन्ट थियो। अब पहिले पनि अब सबैजनाले भन्नुहुन्थ्यो एउटा गड गिफ्ट हो, एउटा सरस्वती माताले बास गरेको स्वर छ भन्दाखेरि पनि मैले आफ्नो बच्चा भएर मात्रै होइन कि राम्रो त मैले सबै बच्चाहरूलाई भनेको छु, कोही नै त्यहाँ कमी थिएनन्। जति पनि टप 30बाट आउट परेर आउट हुँदै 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 गएर चाहिँ टप 6सम्म पर्नुभएको बाबु नानीहरू हुनुहुन्छ। त्यहाँ ट्यालेन्टले गर्दा नै त्यहाँ पुग्नु भएको हो। मेरो बाबु मात्रै होइन कि सबैजना ट्यालेन्ट, म सबैलाई नै।
तपाईँहरूलाई एज अ अभिभावक चाहिँ आयुषको स्वर चाहिँ एकदम राम्रो छ, उसलाई सङ्गीत क्षेत्रमा चाहिँ केही गऱ्यौँ भने राम्रो गर्न सक्छ भन्ने फिल चाहिँ कुन उमेरमा कुन सिचुएसनले त्यो प्रभाव गरेको थियो अलिकति बुवा?
हजुर।
बाबुको ट्यालेन्ट हामीले छान्नुपर्दा अभिभावकको नाताले सानोदेखि उसको एक्टिभिटी हेरेर हामीले चुज गऱ्यौँ। उसले धेरै खेलौनाबाट गिटार टिप्नु, म्युजिक नभए खाना नखानु, यावत चिजहरूको त्यो उसको एक्टिभिटी देखेपछि हामीले म्युजिकपट्टि अगाडि बढाउने विचार गऱ्यौँ। अनि त्यसपछि ऊ म्युजिकमा ह्याप्पी पनि भयो। पछि अब म्युजिक सुन्दै सुन्दै जाँदाखेरि ह्याप्पी पनि भयो। त्यसै अनुरूप हामीले क्लास राख्दै त्यहाँबाट सुरसाला 2073 नेपालको पहिलो रियालिटी बाल रियालिटी सो सुरसाला जुनियर आइडलको विजेता पनि हुन सफल भयो। त्यसमा हामी गौरवान्वित भयौँ। त्योभन्दा पछाडि गएर यही सुरसाला मार्फतै सुरसाला प्रोप्राइटर अमृत छेत्रीज्यूले यो सारेगमप लिल च्याम्प्सको अवसर जुटाइदिनु भयो। त्यसमा यहीँबाट पठाएको विभिन्न चरणहरूको भिडियोदेखि लिएर अब पार गरिसकेपछि फेरि दिल्ली अडिसन हुँदै मुम्बईमा पुग्यो। यो श्रेय चाहिँ हाम्रो सुरसालाको अमृत छेत्रीज्यूलाई नै जान्छ।
उसको स्वर राम्रो छ है भन्ने फिल चाहिँ कति बेला भएको थियो?
हजुर, मलाई त अब बाबुलाई मैले 2.5 वर्षमा स्कुल राखेँ। अनि अब त्यस पछाडि त त्यही त हो नि, बच्चाहरूलाई प्ले ग्रुपमा खेलाउने ओर्ने नचाउने गाउने मात्रै हुन्थ्यो। अनि बाबुले ऱ्याम्सहरू ल्याएर चाहिँ जस्तो टिचरले म्यामहरूले स्कुलमा सिकाउनुहुन्थ्यो त्यो ल्याएर मलाई सुनाउँथ्यो बाबुले। अनि त्यस दिनदेखि नै बाबु चाहिँ अलिकति म्युजिकतर्फ चाहिँ हो कि यसले अब केही गर्छ कि भन्ने चाहिँ मलाई त्यतिखेरैदेखि थियो। अनि पछि पछि हुँदा हुँदै पनि अब उसको दिदी पनि सानो झन्डै 1.5-2 वर्षको हुँदाखेरि लिएर हिँड्दाखेरि त्यतिखेर त हाम्रो यस्तो सुविधा थिएन होइन, अब क्यासेटहरू थिएन, यस्तो अब फेसबुकहरू युट्युबहरू केही नै थिएन। जब हामी बाहिर घुम्न निक्लिन्थ्यौँ सपिङ सेन्टरहरूमा चाहिँ ठुल्ठुलो तरिकाले क्यासेटहरू घन्किरहेको हुन्थ्यो, बजिरहेको हुन्थ्यो। उसको दिदीलाई पनि त्यहाँ उसले मेरो कपाल तान्थ्यो, उसलाई त्यहाँ उभ्याएर नचाएर अनि एकछिन नचाएर बोकेर हिँड्नु पर्थ्यो। दिदी पनि त्यस्तै टाइपको भएको कारणले अब यिनीहरू पहिला पहिला त हिन्दी गीतहरू बढी गाउने। अब सुरसलाको फर्म खुल्यो अनि मैले बाबुलाई भने, बाबु हिन्दी गीतले त नेपालमा हुँदैन होइन, अब तिमी नेपाली गानाहरू सुन, नेपाली गाना चाहिँ तयारी गर भनेर लाएँ। अनि फेरि अब सुरसलाको विनर भयो, अनि फेरि बिचमा अब हिन्दी गीतको कुराहरू आयो। अब दिदीभाइ नै गाउने, उसको दिदी पनि गाउने भएको भएर बाबुलाई धेरै सजिलो भयो। र पछि अब टिचरहरू घरमा राखियो, बाबु प्रगति गर्दै गयो, राम्रो काम गर्दै गयो, अघि बढ्दै गयो। होइन है, हामीले बाबुको लागि चाहिँ अब सोच्नुपर्छ, क्लास पनि बाबुलाई राख्नुपर्छ, त्यसै त राम्रो हुँदैन भनेर चाहिँ अब सुरसला त सधैँ आउने भइहाल्यो, अरे भ्याइएन अब स्कुल टाढा बस्ने, अनि त्यो भएको भएर शनिबार शनिबार जहिले लिएर आउँथेँ मैले। विनर भइसकेपछि पनि अब त्यही हो, सुरुदेखि नै 2.5 वर्षदेखि बाबुले गाउँथ्यो।
आयुषलाई चाहिँ अब यहाँ सुरसाला पनि जितेको, त्यहाँ जाँदाखेरि त्यहाँ प्रतिस्पर्धा गर्दै गर्दा अलिकति थ्रेट महसुस भएको थियो, मतलब उहाँ यो टाइटल जितिसकेको मान्छे तत्कालै यहाँ अलि छिट्टै आउट हुन्छु कि अथवा यहाँ पर्फर्मेन्स भने जस्तो गर्न सक्दैन कि भन्ने त्यो थ्रेट कतै मनमा त्यस्तो लाग्थ्यो?
हजुर हजुर, त्यो त थिएन। म एकदमै कन्फिडेन्ट थिएँ कि म राम्रो गाउँछु, बेस्ट दिन्छु, एकदमै कन्फिडेन्ट थिएँ। र यो चाहिँ कन्फिडेन्ट थिइनँ कि म फाइनलसम्म पुग्छु भनेर, किनकि अडिसनमा जब म गएको थिएँ दिल्ली, त्यहाँ एकदमै धेरै भास्ट गाउने बच्चाहरू चाहिँ हुनुहुन्थ्यो, अब दाइ दिदीहरू हुनुहुन्थ्यो, अब मभन्दा ठुलो ठुलो दाइ दिदीहरू पनि हुनुहुन्थ्यो 15 इयर्स ओल्डको, र एकदमै भास्ट गाउने, क्लासिकल बेसमा, सुफी बेसमा गाउने। अब अडिसन चाहिँ मलाई लागेको थिएन कि म सेलेक्ट हुन्छु, त्यही पनि म सेलेक्ट भएँ। मैले राम्रो दिएको थिएँ र अडिसनमा सेलेक्ट भएपछि म मेगा अडिसनमा पुगेँ, त्यहाँ पनि सेलेक्ट भएँ र टप 16 पछि अझै भास्ट हुँदै गयो। र मलाई चाहिँ त्यस्तो लागेको थिएन कि अब त्यहाँ चाहिँ फर्स्ट, अब यहाँ चाहिँ म आउट हुन्छु कि त्यस्तो चाहिँ लागेको थिएन, तर एउटा अडिसनमा।
अब सुरु सुरुमै त्यो प्रतियोगितामा भाग लिन जाँदाखेरि त्यहाँ बस्दा त्यहाँका साथीहरू सुरुमा त नयाँ नै थियो, केही चाहिँ तपाईँलाई सुरु सुरुका दिनहरूमा बोर फिल या होइन म चाहिँ यहाँ चाहिँ अलि मन नरमाएको, घरको याद आएर नेपालै फर्क्यौँ क्यारे, बिचमै छोडौँ क्यारे जस्तो त्यो फिल त त्यो होमसिक जस्तो त्यो वातावरण त्यहाँ भयो कि भएन कि अलिकति त्यो, अथवा तपाईँले त्यसपछिको कुरा चाहिँ को साथी पहिला तपाईँको साथी बने, त्यहाँ कसरी कुन कुन टाइमदेखि रमाउन थाल्नुभयो त्यो अलिकति सेयर गरिदिनु।
हजुर, अब त्यहाँबाट छोडेरै जाने भन्ने चाहिँ आएन। अब याद त जसलाई पनि आउँछ, अब आफू परिवारभन्दा टाढा जाँदाखेरि जसलाई पनि याद आउँछ आफ्नो परिवारको। तर म चाहिँ जाने बित्तिकै जो जो साथीहरू आउनुभएको थियो नयाँ नयाँ, सबैजनासँग कुरा गरेँ। आउने बित्तिकै हेलो भने, आउने बित्तिकै नै हेलो भने, उहाँहरू पनि मसँग कोअर्डिनेट हुनुभयो र फ्रेन्ड भइहालेँ। म चाहिँ एकदमै आउने बित्तिकै अँगालो मारेँ मैले, हेलो भने, उहाँहरू फ्रेन्ड हुनुभयो। यो मम्मीलाई पनि थाहा छ। र वंश वाधवा भन्ने थियो पन्जाबबाट, ऊ चाहिँ मेरो पहिलो साथी थियो। ऊ आउने बित्तिकै चाहिँ मैले उसलाई हेलो भनेको थिएँ र ऊ मेरो फ्रेन्ड भइसकेको थियो। र जो जो पहिल्यै आउनु भइसकेको थियो सबैजना र मोहम्मद फैज जुन चाहिँ डिरेक्ट इन्ट्री भएको थियो, लभ मी इन्डियाको सेकेन्ड रनरअप थियो, र ऊ पनि आउने बित्तिकै कोहीसँग कुरा नगरिकन मैले चाहिँ उसँग कुरा गरेको थिएँ, उसले पनि मसँग कुरा गरेको थियो र मैले चाहिँ साथी बनाउन त्यस्तो गाह्रो भएको थिएन।
नेपालकै प्रितम आचार्य पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो, उहाँ नेपालकै हुनुहुन्छ भने कुन कुन चरणमा गएर चिन्नुभयो अथवा कति कति बेलादेखि साथी हुनुभयो?
साथी चाहिँ सुरसाल आइडलदेखि नै थियौँ। हजुर, हामी चाहिँ ऊ चाहिँ फर्स्ट रनरअप थियो र म चाहिँ विनर थिएँ र यहीँबाट हाम्रो जर्नी दोस्ती सुरु भएको थियो। र त्यहाँ जाँदाखेरि पनि अब हामी रमाइलो गर्थ्यौँ र यहीँबाट चिनेको थियौँ।
यो रियालिटी सो जुन जी टिभीबाट तपाईँले जित्नुभयो, उनीहरूको पनि केही आफ्ना नियमहरू हुन्छन्, अब तपाईँले कहाँ के गर्ने, अबको फर्दर तपाईँको केही समयको भविष्यको बारेमा उहाँहरूले पनि निर्णय लिने भन्ने त्यस्तो केही हुन्छ, के के भन्नुभयो तपाईँले? अब कुनै गीतको अफर आउँदा तपाईँले उहाँलाई सोध्नुपर्छ पर्दैन, अथवा कोही कार्यक्रमको अफर आउँदाखेरि उहाँहरूलाई सोध्नुपर्छ पर्दैन, त्यो के छ के भन्नु अलिकति खुलाइदिनु न।
त्यो विषयमा चाहिँ अब बाबुलाई हामीले विनर भएको बाबुहरू अरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति आफ्नो केही राख्नु भएको होला होइन, एउटा अन्डरमा अथवा यसो गर्नुपर्छ भन्ने अब कुनै राख्नुभयो होला। हामीलाई त्यस्तो खासै त्यस्तो केही पनि छैन, किनभने अब थर्ड रनर अप पर्न सफल भएको। अब आउँदाखेरि हामीलाई खै खास त्यस्तो केहीमा गराउनु भएन। अब सायद अहिलेसम्म नभएपछि त्यो छैन पनि होला। सुरुमा हामीले साइन गरेको त्यो बुकमा केही होला, त्यो आफ्नो ठाउँमा त्यहाँ बस्दाखेरि त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो ऊ चाहिँ साइन गर्नु
आयुषले त्यो थर्ड रनर जितिरहँदाखेरि नेपालबाट अथवा भारतबाटै कुनै गीतको लागि अफर अथवा यस्तो केही छ? त्यो बुवाको नाताले तपाईँलाई पनि कन्ट्याक्ट भयो होला।
होइन। मैले त्यो हामीले आफूले चाहेको प्लेटफर्म के अरे पाएको प्लेटफर्मलाई चाहिँ हामी छोड्दैनौँ। अब त्यो आफ्नो ठाउँमा हामी जहाँ पनि अब गएर अपर्च्युनिटी आयो भने बाबुलाई लिएर जान सक्छौँ, त्यो केही छैन, हेर्दै जाउँ। अब त्यसको लागि उहाँहरूसँग नि सारेगामापासँग पनि कोअर्डिनेट चाहिँ गर्छौँ नि, किन हामी यत्रो प्लेटफर्म दिएको, हामीले उहाँहरूलाई एकचोटि के छ कस्तो छ भनेर हेलो हाई नगरिकन हामी त्यति उ पनि गर्नु मिल्दैन, त्यो आफ्नो ठाउँमा छ। अनि अर्को भनेको अब यहाँबाट यहाँ अहिले बिचमा जति पनि यो समय सारेगामापामा गए बाबु, त्यो बिचको समयको अलिकति ग्याप भएको, पढाइको ग्याप भएको हुनाले अहिले विशेष गरी चाहिँ उसको पढाइमा अलिकति फोकस गर्नु छ, किनभने त्यो समय बिचको समयको अलिकति मेकअप गर्नु पऱ्यो होइन, त्यो छ। अनि अब अरू पछि गर्ने भन्ने चिज चाहिँ अब जे जसरी जे आउँछ त्यो हेर्दै जाउँ, समयले के बताउँछ।
त्यो रियालिटी सोमा भाग लिँदै गर्दा कुन चाहिँ प्रतियोगी बाहिरिँदा तपाईँलाई एकदमै मन दुखेको त्यस्तो के थियो, त्यो अलिकति के सेयर गर्नु?
हजुर, अब मन दुख्ने त जो जो पनि साथी हुनुहुन्थ्यो सबैजना जुन जानुभएको थियो सबैजना जाँदाखेरि नै मन दुख्थ्यो। र अब यस्तो चाहिँ कोही पनि हुनुहुँदैन थियो कि अब ऊ जाँदा चाहिँ मलाई मन दुखेन, ऊ जाँदा मन दुख्यो भन्ने त्यस्तो चाहिँ।
ल यसरी जोडौँ त, को चाहिँ कसले चाहिँ राम्रो गाउँदा गाउँदै पनि गयो जस्तो फिल भयो, एकदमै राम्रो भयो, राम्रै लागिरहँदा रहँदै पनि आउट भयो जस्तो के चाहिँ
हजुर, अब त्यस्तो त अब त्यो सबै जजेसको हातमा हो, त्यही भएर मलाई त अब केही पनि त्यस्तो थाहा भएन। म चाहिँ अब आफ्नै फोकस गरिरहेको थिएँ, आफैलाई डर लागिरहेको थियो, त्यही भएर।
यसलाई अझ यसरी भनौँ न, म यसलाई फेरि दोहोऱ्याएर के भन्छु भने अनएक्सपेक्टेड रूपमा चाहिँ को आउट भयो जस्तो लाग्छ?
अनएक्सपेक्टेड रूपमा चाहिँ अब
जो त्यो सो नेपालीहरूले हेरिरहनु भयो उहाँहरूले सम्झिरहनुहुन्छ होइन, उहाँको र आयुषको र मेरो चाहिँ ठ्याक्कै मिल्यो है भन्ने
हजुर
होइन, बाबुलाई भन्न अप्ठ्यारो भएको के भने सबै उसको साथी थिए मिल्ने, सबै नै राम्रो गाउने थिए है।
किसिमको केही साथी?
अनि अब टप 6 भनेको लगभग जित बराबर नै हो।
हजुर,
अनि त्यहाँ ऱ्याङ्क छुट्याउनलाई, त्यो फरक छुट्याउनलाई उसले ऊ आफै पनि धेरै पहिलादेखि ऊ भएको हुनाले उसलाई अलिक गाह्रो भएको हो क्या।
हजुर, अब त्यहाँ त फरक छुट्याउनु त एकदमै गाह्रो थियो।
होइन तपाईँले ऱ्याङ्क
सबैजना भनेको अब म चाहिँ अब म त उहाँहरूको अगाडि त यति थिएँ, उहाँ त अब धेरै माथि हुनुहुन्थ्यो।
हजुर
अब उहाँहरू जत्रो बन्नले धेरै नै मिहिनेत गर्नुपर्छ र त्यही भएर मैले छुट्याउनु चाहिँ गाह्रो भयो
गाह्रो लाग्यो
यस्तो हो, अब त्यो ऱ्याङ्किङ छुट्याउन भन्ने पनि हामीले अब त्यो ठाउँसम्म पुग्न सकिँदैन, तर बच्चाहरू टप 6 भनेको विजेता बराबर नै भइसकेको हुनाले अगाडिको चिजहरू चाहिँ अब आफ्नो ठाउँमा अगाडि साथीहरू जति गए त्यो चाहिँ अब दुःख लाग्ने भयो।
एकदम।
उसले भन्दै मलाई जतिखेर एलिमिनेसन राउन्ड पऱ्यो त्यो दिन अलिकति स्याड भएरै बसिरहेको हुन्थ्यो कि सबै नै साथी हो, म्युजिकको लागि त्यो फिल्ड प्लेटफर्म पाए, सबै एउटा केही न केही गरौँ भनेर गएको हुन्, अलि अगाडि आइदिए हुन्थ्यो जस्तो त सबैलाई हुन्छ।
हजुर, र अब साथीहरू पनि इलिमिनेट हुनुहुन्छ भन्ने डर त थियो नै, अब दुखी त त्यसमा नि हुन्थ्यो, तर डर चाहिँ आफू पनि इलिमिनेट हुने हो कि भन्ने पनि थियो, त्यही भएर।
हो त।
हजुर हजुर,
त्यो भएर साथी गयो भने त्यति सोच्नु पनि आएन। यहीँनिर आयुषको सानै उमेरमा जुन स्टारडम बन्यो होइन, एउटा चर्चित रियालिटी सोबाट सबैले चिने, यता आमालाई बुवालाई आयुषको नाताले आउने प्रतिक्रिया के हुन्थ्यो? आयुष चाहिँ त्यो चरण चरणबद्ध रूपमा अगाडि बढ्दै गर्दाखेरि मान्छेहरूले के भन्थे, कुन रूपले चिन्थे, अलिकति आमा बुवाको नि त्यो अनुभव सेयर गरौँ।
अब यो चाहिँ अब म एउटा कुरा भन्छु, यो चाहिँ के भन्छ अब मम्मी म अब मलाई पनि मलाई चिन्न पनि मम्मी बाबाहरूलाई चिनेर चाहिँ मलाई चिन्नुहुन्छ, यो त आयुषको मम्मी हो, यो त आयुषको बाबा हुनुहुन्छ भनेपछि यो आयुष होला भनेर यसरी चिन्नुहुन्छ।
हजुर
म मार्फत होइन, मेरो मम्मी बाबा मार्फत चाहिँ म चिनिन्छु।
ए तपाईँ त यो बिचमा अलिकति ग्याप हुनुभयो, यहाँ लोकलले नचिने भए मम्मीले चिनेपछि तपाईँलाई मम्मीसँग हेरेपछि तपाईँ आयुष भनेर चिनिहाल्नु।
हजुर हजुर हजुर, मम्मीलाई चाहिँ चिनिसिन्छ अनि हजुर आयुष केसीको मम्मी होइन र भनेर मम्मीसँग फोटो खिचाउनुहुन्छ, बाबाहरूसँग फोटो
हजुर,
त्यस्तो हो, त्यो कहिलेकाहीँ एयरपोर्टतिर देखिन्छ नि, ए आयुषको मम्मी, किनभने टिभीमा सधैँ देखिरहेको,
खिचाउनुहुन्छ।
हो
अब उसलाई त देख्ने भयो, ऊ त अब त्योभन्दा माथिकै भयो, अब सबै एक्सपेक्ट आयुषसँग हुन्छ।
हो,
तर साथसाथमा मम्मीको फेस अब देख्यो भने ए मम्मी छ भने त छोरो पनि अवश्य छ, कहाँ छ भनेर खोज्न त अवश्य आउँछन् क्या, त्यो हो।
छोरो पनि छ भनेर खोज्नु हजुर, अलिकति मम्मीको प्रतिक्रिया
हजुर, त्यही नै भयो। अब हामी मुम्बईको प्लेन थियो, त्यहाँबाट दिल्ली आयौँ, दिल्लीमा पनि त्यही कुरा भयो होइन। अब फोटोहरू खिच्ने ओर्ने, अब बाबुले गीत गाउँदाखेरि स्टेजको सबैहरू देखाइदिएको हुन्थ्यो होइन।
हजुर,
अब एक फेर त म रोएको पनि थिएँ, बाबु एकदम बिरामी थियो होइन, अब त्यसमा पनि धेरै फोकस भयो होला।
त्यो पनि हो। हजुर
त्यो भएको कारणले अब तपाईँ भाग्यमानी हुनुहुन्छ, कस्तो चाहिँ छोरो जन्माउनु भएछ होइन।
हजुर
अब आयुष केसी जस्तो छोरो जन्माउनु तपाईँ धेरै भाग्यमानी हो होइन। अब त्यस्तै त्यस्तै कुराहरू धेरै जनमासबाट आउँछ।
हजुर।
हजुर।
अब अन्त्यमा आयुषको मुखबाट हिन्दी गीतहरू त हामीले त्यहाँ रियालिटी सोमा धेरै सुन्यौँ। अब अन्त्यमा एउटा नेपाली गीत जुन तपाईँलाई एकदम मनपर्छ त्यो गाएर हामी बिदा हुने कि,
हजुर, अब यो गीत चाहिँ म चाहिँ अब मेरो आउँदो गीत गाउन चाहन्छु, म एउटा बालक यो देशको म नायक भन्ने गीत, जुन चाहिँ हजुर हजुर रेकर्ड भइसकेको छ, अब आउने क्रम छ।
जुन तपाईँको रेकर्ड हुने क्रममा छ। हजुर, ए त्यो
बाबुको आफ्नै एल्बम पनि धेरै छ क्या। अब एल्बम भने समस्त रूपमा यो गीतहरू 4-5वटा आफ्नै रेकर्ड आफैले रेकर्ड गरिसकेपछि हामी दिल्ली मुम्बई इन्डिया गएको थियौँ।
हजुर
हजुर
हजुर, त्यो चाहिँ कहिले रेकर्ड गर्नु, उता ब्रेक भएन गर्नुभयो अथवा त्योभन्दा पहिले रेकर्ड गरिसक्नु?
होइन, त्योभन्दा पहिले, त्योभन्दा यो सुरसाला आइडल भइसके पछाडि रेकर्ड गरेको।
ए त्यो
हजुर, र त्यो गीतको सङ्गीत र शब्द लेख्नुभएको छ सुर्चाल आइडलको फाउन्डर चेयरपर्सन मेरो गुरु अमृत छेत्री सरले लेख्नुभएको छ र सङ्गीत पनि आफैले गर्नुभएको छ र यो गाउन चाहन्छु।
हजुर, के भन्नु?
यो गीत पनि आउँदैछ, हजुरहरूको माझ माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो गीतलाई पनि एकदमै मन पराइदिनु होला, जसरी हजुरहरूले मेरो पछिल्लो गानाहरू मन पराइदिनु भएको थियो। म एउटा बालक यो देशको मनायक, म एउटा बालक यो देशको मनायक, कसरी सम्हालु तिम्रा पिरहरूलाई, कसरी बुझाउ यो मनको आगोलाई, आफ्नै घर जलेको छ, आफ्नै जीवन जलेको छ, आफ्नै घर ढलेको छ, आफ्नै जीवन जलेको छ, म एउटा बालक। Thank you so much.
यो गीतको एउटा यो भुइँचालो गएको थियो नि जब, यो भुइँचालो गइसकेपछि हामी घर सर ढलेर बस्न कहाँ बस्ने कहाँ खाने जस्तो अवस्था भएको बेलामा त्यतिखेर एउटा कन्सेप्ट के तयार भयो भने हामी अमृत सर र हामी बसेर एउटा गीत निकालौँ न भन्ने हिसाबले उहाँले त्यो कन्सेप्ट तयार गर्नुभएको थियो।
हजुर हजुर
यही विषयमा अरूलाई पनि सहयोग गर्न त चाहन्छु, तर आफैसँग केही छैन कसरी सहयोग गर्ने भन्ने हिसाबको एउटा भावको सिर्जना भएर यो गीत तयार भएको।
हजुर हजुर।
अब त्यही भएर यो राम्रो बनेको छ गीत, हेर्दै जाउँ प्रतिक्रिया कस्तो हुन्छ।
अब सार्वजनिक भएपछि पक्कै पनि दर्शकहरूले पनि मन पराउनुहुन्छ र आयुषको गीत सङ्गीत बुझ्नेहरूले त आयुषको भविष्य कति उज्जवल देख्नुभयो त्यो उहाँहरूलाई पनि थाहा हुन्छ। हामीले लाटो हिसाबले हेर्दा पनि यहाँको भविष्य उज्जवल देख्छौँ र आगामी दिनहरू पनि अझ उज्जवल होस्, राम्रो हुँदै होस्, हाम्रो तर्फबाट
एकदमै।
हजुर, धेरै धेरै धन्यवाद।
शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक?
र अन्त्यमा जुन हजुरहरूको टिभी हेरेर बसिरहनु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको मायाले गर्दा म यहाँसम्म पुग्न सफल भएँ र अझ अगाडिसम्म जानु छ मलाई, र त्यसको लागि हजुरहरूको माया चाहिन्छ, सपोर्ट चाहिन्छ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हजुरहरूको माया बिना आयुष केसी अधुरो छ र एकदमै माया गरिदिनु होला। मेरो आउँदो जुन प्रोसेसहरू छ, गीतहरू छ, तिनीहरूलाई पनि माया गरिदिनु होला। जुन पछिल्लो समयमा मेरो गीतहरू आएको थियो, जसरी उहाँहरूलाई माया गरिदिनु भएको थियो, त्यसै गरी अब आउने अवधिहरूलाई पनि मेरो गानाहरूलाई पनि माया गरिदिनु होला भनेर भन्न चाहन्छु। र हजुरहरूसँग केही अपर्च्युनिटी छ भने चाहिँ मलाई क्रिएट गरिदिनु होला, केही प्रोग्रामहरू आइडियाहरू थाहा छ भने क्रिएट गरिदिनु होला भनेर भन्न चाहन्छु। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म बोलाइदिनु भयो, हौसला प्रदान गरिदिनु भयो।
तपाईँको प्रगतिको क्रममा हामीले पनि सक्दो सहयोग हाम्रो रहन्छ नै, हाम्रो शुभेच्छा रहन्छ नै। बुवा अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो मेन कुरा चाहिँ आयुष एउटा मेन सब्जेक्ट छुटेको छ, किनभने सारेगमप लिल चान्समा बाबु आयुष मात्रै गएको थिएन, नेपालबाट दुईजना बच्चाहरू गएको थिए, प्रितम आचार्य पनि गएको थिए। प्रितम आचार्य हाम्रो आयुष मात्रै होइन, हाम्रो नेपालको बच्चा प्रितम पनि हो।
हजुर
त्यो भएको हुनाले मैले चाहिँ के सोचेको थिएँ पहिला एउटा कुरो भने, यो जानुभन्दा अगाडि नै यदि दुईजना बच्चा राम्रो भयो भने एउटा जस्तो कि मह संसार भनेर प्रख्यात भएको छ नि, त्यसरी मह अब कास्ट पनि उहाँको इन्टरकास्ट हो होइन, फरक छ क्या कास्ट भन्नु खोजेको मेरो मतलब, तैपनि उहाँहरू यति अहिलेसम्म मिलेर यस्तो सुगन्ध छर्न सफल हुनुभएको छ, यति मिठास दिनुभएको छ।
हजुर हजुर हजुर
त्यस्तै मैले यदि उहाँहरूको अभिभावक, प्रितमको अभिभावकहरू पनि के अरे सही मायनेमा भनौँ न त्यसमा सपोर्ट गर्नुभयो भने मेरो आफ्नो पर्सनल सोचाइ चाहिँ
हजुर
त्यस्तै मह जस्तै एउटा प्रिया भन्ने शब्द, प्रिया भन्ने राम्रो मिठो सुनिन्छ। अब एक हिसाबले सहकार्य हुने एउटा माध्यम बनाएर देश विदेशमा घुम्दाखेरि पनि एउटा जोडी होइन, उस्तै हो, उमेर पनि उस्तै उस्तै, गाना पनि उस्तै, प्लेटफर्म पनि सुरुदेखि नै अब सुरसाला जुनियर आइडलदेखि नै एउटै थियो होइन।
दुईजनाको सहकार्य हुने एउटा माध्यम बनाइदियो भने। हो
मैले पहिल्यै सोचेको थिएँ। अब अहिले यहाँ कति कुराहरू अब होइन यो मैले भन्दै गर्दाखेरि ऊ चाहिँ थर्ड भयो अनि त्यो भएर यसले यस्तो गर्यो भन्ने जस्तो कुराहरू पनि मैले कता कता सुन्छु। अब मेरो सोच चाहिँ पहिल्यैदेखिको सोच हो, तर उहाँहरूको अभिभावक यदि सपोर्ट समर्थन जनाउनु भयो भने मेरो चाहिँ यो सोच थियो कि, जसले गर्दाखेरि प्रियाको अर्थ हुन्छ एउटा प्रितम र आयुष होइन, त्यसले गर्दाखेरि यो चाहिँ एकदम राम्रो हुन्थ्यो, राम्रो मेसेज जान्थ्यो।
ठिक
किनभने साङ्गीतिक फिल्डबाट हामीले डिभाइड भएर होइन क्या, कुनै पनि चिजमा डिभाइड भएर होइन, जोडिएर गयौँ भने एक औँलाले केही गर्न सक्दैन, पाँचैवटा औँला भयो भने मुठी हुन्छ। त्यसै कारण दुवैको सहमतिमा भयो भने दुवैलाई नै फाइदा हुन्थ्यो मेरो विचारमा है।
ठ्याक्कै व्यक्तिगत रूपमा प्रितमको अभिभावकसँग तपाईँको कुराकानी भएन विषयमा त यो पक्कै पनि राम्रो हो यो।
होइन मैले यो विषयलाई चाहिँ मैले कतै सेयर पनि गरेको थिइनँ। अब यो कस्तो हुन्छ भने उहाँहरूको कस्तो छ के छ, अब मैले त्यति सोध्नु पनि पाएको थिइनँ। अब इन्डियाबाट त्यहाँबाट सक्यो, फेरि कस्तो भने निस्किने बेला छुट्टा छुट्टै पऱ्यौँ क्या।
हजुर
अब त्यहाँ तुरुन्तै टिकट कतिखेर बुक हुने, कसको कतिखेर बुक हुने, कतिखेर के अरे फाइनल हुने भन्ने कुरा अब ऊ भएन, छुट्टा छुट्टै निस्क्यो, त्यति कुरा गर्न पाइएको छैन। अब यहाँ आइसकेपछि भेटिएला नि। अब त्यो भएको हुनाले अलिक फुर्सदले केही उहाँहरू पोजिटिभ हुनुभयो भने त्यो विषयमा कुरा गरौँला भनेर सोची चाहिँ राखेको थिएँ। अब हेरौँ, यही मिडिया मार्फत उहाँको कानमा पुग्यो भने अवश्य उहाँले सम्पर्क गर्नुहोला र भेटिन्छ पनि पछि।
पक्कै पनि। अब आमाको अन्तिममा दर्शकहरूलाई
हजुर, दर्शकवृन्दहरूलाई चाहिँ म अब सबैजनालाई नमस्कार भन्न चाहन्छु र जति पनि आयुष भनेर चिन्नुहुन्छ देश विदेशमा, नेपालमा, संसार बस्ने महानुभावहरू, दर्शकहरूमा चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु कि आयुषलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब होइन, आयुषको गीतहरू अब धेरै निक्लिँदैछ र त्यसमा पनि सल्लाह सुझाव दिनुहोला होइन। अब सानो छ, अब सबै कुरा उसले जान्दैन, यहाँहरूको सहयोग र माया बिना अधुरो छ बाबु। हामी एकजनाले मात्रै गरेर हुँदैन, अब आयुष चाहिँ सबै होइन जनताकै भइसक्यो होइन। त्यसकारण चाहिँ अब सबैजनामा अनुरोध छ, माया गरिदिनु होला। अब केही अब कुनै ठाउँबाट केही अब भनौँ न अवसरहरू छ भने जुटाइदिनु होला होइन। देशको नाम बाबुले यो मात्रै होइन, योभन्दा धेरै राख्नेछ र यसै सङ्गीतमा चाहिँ अघि बढ्नेछ भन्दै सबैमा धन्यवाद। अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन, आयुषको कुराहरू यहाँ राख्न दिनुभयो र हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद।